मधुरसमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो सद्भाव 91.2 मेगाहर्जमा तपाई हामीलाई हरेक सोमबार राति 9:15 बजेदेखि सुन्न सक्नुहुन्छ। कार्यक्रम रंग मधुरसमा हामीले साहित्यकार नयनराज पाण्डेको चर्चित पाँचौं उपन्यास लू वाचन गरिरहेका छौं। आज हामी लू वाचनको 13औं श्रृंखलामा छौं। हामीलाई बुक प्लानेट नेपालगंजले यो पुस्तक उपलब्ध गराइदिएको छ। अघिल्लो श्रृंखलामा हामीले साहित्यकार नयनराज पाण्डेको चर्चित पाँचौं उपन्यास लूको पेज नम्बर 183 सम्मका कथाहरू वाचन गरेका थियौं। अब लागौं पेज नम्बर 184बाट अगाडि रहेका कथाहरू वाचनतर्फ। 7। गाउँ फर्केर गाउँलेहरूले के गर्ने र कसो गर्ने भनेर राम्ररी सोच्न पनि भ्याएका थिएनन्। अचानक टाढा टाढाबाट केही आवाज आए जस्तो भयो। गाउँलेहरूले ध्यान दिएर सुने। त्यो आवाज झन्झन चर्को सुनिन थाल्यो। एकैछिनमा गाउँलेहरूले इन्डियातिरबाट ककरधरी घाटको बाटो डुङ्गा चढेर केही केटा पत्थरपुरातिर आएको देखिहाले। त्यति बेलै कटकुइया बोर्डरतिरबाट अर्को थरी जमात पनि आयो। तिनीहरूले पछुवाको चिया दोकान हुँदै पत्थरपुरामा तरबार नचाउँदै मार्च पास गरे। उनीहरूले मुसलमान विरुद्ध चर्का चर्का नाराहरू पनि लगाए। हिजो पछुवाको चिया दोकानमा बसेर मुसलमान विरुद्ध चर्का चर्का कुरा गर्ने अबिरको ठाडो टीका लगाएको र घाँटीमा केसरी रङको गम्छा बेरेको केटो पनि त्यही हुलमा थियो र उसले पनि चर्को नारा लगाउँदै थियो। पत्थरपुरुवाका मुसलमानहरू हिजोदेखि चलिरहेको हल्लाबाटै डराइसकेका थिए। अब त झन् मुसलमान विरुद्ध नाराबाजी नै सुरु भइसकेको छ। उनीहरूले यस्तो बेला गाउँमा बढी हिँडडुल गर्न हुँदैन भन्ने सोचे। घरबाट निस्किएकाहरू पनि घरतिरै फर्किए। आआफ्नो घरभित्र बसेर कुरान र हदिसका पवित्र आयातहरू पाठ गर्न थाले। उनीहरूका ओठ मुख सुकिसकेका थिए। शरीरबाट एकाएक स्वाट्टै रगत सुके जस्तो भएका थिए उनीहरू। आतंकको बाक्लो र कालो छाया घनघोर कालो बादल जस्तै उनीहरूको अनुहारभरि आँखाभरि सलबलाउन थालिसकेको थियो। टुटे पण्डित पुने सरको घरमा श्राद्ध गरिदिँदै थियो। होहल्ला सुनेर उसले छोटकरीमा श्राद्ध समाप्त गर्यो, दक्षिणा लियो र घरतिर दौडियो। हाइड्रोसिलले गर्दा ऊ राम्ररी दौडन सकेन। उसले भारी न भारी भएको अन्डको समातेरै घरतिर भाग्नु पर्यो। ऊ यसरी दौडेको बालक सुकैले देख्यो। उसले आफ्नी आमालाई देखायो र भन्यो, टुटे काका त धोतीमा फर्सी लुकाएर भाग्दैछ। पछुवाको दुकानमा चिया खान बसेकाहरू पनि भागा भाग गर्न थाले। पछुवाले पनि सिलाबरको कितलीमा उम्लिसकेको चिया भुइँमा पोख्यो। छम्केर चुलोको आगो निभायो। हतार हतार दुकान बन्द गर्यो र दौड दौड गरेर आफ्नो घरतिर भाग्यो। सलिमले पनि आफ्नो दुकान बन्द गर्यो। चुन्नीलालले आफ्नो किराना दुकान पनि बन्द गर्यो। छेदीलालले पनि भट्टी तत्काल बन्द गर्यो। गाउँ एकैपटक सुनसान भयो। सबैले हतार हतार आआफ्ना घरका झ्याल ढोकाहरू पनि बन्द गरे, गजबारहरू पनि लगाए। चरक्क घाम चर्किएको भए पनि गाउँमा दिउँसै चकमन्नको स्थिति व्याप्त भयो। त्यसपछि कोही पनि आफ्नो घरबाट निस्कन सक्ने स्थितिमा भएनन्। सबै कातर भए। सबै डरले लुगलुग काम्दै थिए। सबैको मनमा चिसो पसिसकेको थियो। एकैछिनपछि त कुकुरहरू पनि अत्तालिएर भुक्न थाले। परेवाहरू पनि तर्सिएर जथाभावी उड्न थाले। गोठ गोठमा बाँधिएका गाई भैँसी र बाख्रा बाख्री पनि अत्तालिएर चिच्याउन थाले। जय श्रीरामको नारा लगाउँदै निधारमा अबिरको ठाडो टीका र केसरी रङका वस्त्र धारण गरेका तरबार उज्याउँदै मुसलमानका घरहरू खोज्न थाले। त्यसपछि चर्को स्वरमा सुनिन थाल्यो रुवाबासे र चित्कार, लखेटा लखेट र भागाभाग सुरु भयो। यो भागदौडले गर्दा गाउँको सडकबाट बुङ बुङ धुलो उड्न थाल्यो। धुलोले गाउँको तस्बिरलाई झनै धमिलो र विरूप बनाइदियो। एकैछिनमा गाउँको वातावरण चिताउनै नसकिने किसिमले भयावह भयो। गाउँलेहरू छक्क परे। एउटा अत्यन्त साधारण घटना पनि आतंक सिर्जना गर्नका लागि यति भयानक विषय हुन सक्छ? गरिबी र भोकले पहिले नै थिलो थिलो परिसकेको गाउँमा अब सीमापारीबाट आएको आतंक पूर्ण रूपमा हाबी भइसकेको थियो। सम्पूर्ण उन्माद सा। पत्थर पुरुवामा यतिखेर सबै कुरा धमिलो धमिलो भएको थियो। बस जताततै अबिर र केसरी मात्र देखिरहेको थियो। 8। हे भगवान, 4 दिन अघि गाउँमा कम्ती हल्ला मच्चाए मुछौरी पण्डिताइनले। गाउँको उत्तरतिर बेसीभन्दा केही टाढा छ शिव मन्दिर, 100 वर्ष पुरानो। भन्छन् त्यति बेला कतैबाट एउटा बुढो जोगी आएको थियो रे त्यो गाउँमा। गाउँलेहरू उसलाई हिमालयमा तपस्या गरेर आएको जोगी भन्ठान्थे। त्यसैले जोगीको नामै हिमालय जोगी राखेका थिए उनीहरूले। त्यहाँ हिमालय जोगीले बनाएको हो रे यो मन्दिर। मन्दिर के भन्नु, भग्नावशेष। बस भित्र एउटा शिवलिङ्ग छ र वरिपरि भित्तामा खुइलिसकेका र नबुझिने भित्तिचित्रहरू छन्। मन्दिरको छानो अत्यन्त जीर्ण छ र बर्सातमा शिवलिङ्ग माथि नै पर्ने गरी तप तप पानी चुइन्छ। गाउँलेहरू भन्छन्, अरे यो त शिव बाबाको चमत्कार हो। कुनै बेला यही मन्दिरको पुजारी थियो दीननाथ। अहिले पनि सबैले उसलाई पुजारी काका नै भन्छन्। तर 3 वर्षदेखि ऊ पक्षीघातले थलिएको छ। अब त हाड र छालाको ढाँचा मात्र बाँकी छ। खाटमा बसेको छ भने पनि कहाँनिर छ भनेर खोज्नु पर्ने जस्तो। त्यस्ताले हिँडुल गर्न सक्ने कुरै भएन। मन्दिर गएर पूजाआजा गर्न त परै जाओस्, बस खाटमा टाँसिएर घर रुँगेर बसिरहन्छ। हो, उही दिनानाथकी स्वास्नी हो मुछौरी पण्डिताइन, महाकी चोथाले। खास नाम शिवकुमारी, तर ओठमा अलिक बाक्लै जुङ्गा भएकाले सबैले उसलाई मुछौरी पण्डिताइन भन्छन्। गाउँलेहरू कसैसित उसको मिल्ती छैन। दिनभरि गाउँ चार्छे र झगडा गर्ने न्यु खोजिरहन्छे। आफ्नो सन्तान नभएर होला अर्काको छोराछोरी देख्नै सक्दिनौ। देख्यो कि 3 पुस्ते लगाएर सराप्न थालिहाल्छे। खाटमा टाँसिएको दिननाथले शिवकुमारी अस्ति गाउँ चारेर आउन नपाउँदै सुनाइहाल्यो, अनवरको बाख्राले हाम्रो बारीका 3वटा बन्दागोपी खाइदियो। बस के थियो, शिवकुमारी रिसले आगो भइहाली। ऊ रन्थनिँदै अनवरको घरमा पुगे। अनवर आँगनमा बसेर बिहानको नमाज पढ्दै थियो। अनवरको घरमा पुग्न साथ शिवकुमारीले अनवर र रजियालाई तथा नाम भन्न थालिहाली। नुसरतलाई पनि भन्नु नभन्नु भनी जाने जति सबै खालका सराप निखारी। त्यसपछि सरासर बारीमा पसी। रजियाले शिवकुमारीसित हातै जोडेर माफी मागी। नुसरतले याचना नै गरी, नरिसाउनुस् पण्डिताइन काकी, अबदेखि हामी बाख्रा खुल्ला छोड्दैनौ, बन्दागोपीको पैसा पनि तिर्छौ। तर शिवकुमारीले रजिया र नुसरतको याचना पटक्कै सुनिन। अनवरले पनि नमाज सिद्धाएर पण्डिताइनलाई सम्झायो, तर शिवकुमारीले अनवरको कुरा पनि सुनिन। उसले अनवरको बारीका तरकारीहरू धमाधम उखेलिदिन थाली। अन्तत रजिया बाध्य भई र शिवकुमारीको हात समाती। के चाहियो? शिवकुमारीको रिस झन बढिहाल्यो। गाउँ नै थर्कने गरी कराउन थाले, मुसलमान भएर म पण्डिताइनलाई छुन्छेस्? शिवकुमारीले आँखै देखिन। रजियालाई झगल्ट्याउन थालिहाली। त्यसपछि उसले रजियालाई जोडले लातै लगाउन खोजे। दाहिने खुट्टो उचाली पनि, तर सन्तुलन बिग्रियो। रजियालाई हिर्काउन उठाएको उसको दाहिने खुट्टो त्यही छेउको बाख्रा बाँध्ने किलोमा गजबैले बजारियो। तिरिमिरी झ्याइँ देखिहाली नि उसले। उभिन के सक्थे, थुचुक्कै बसिहाली। पीडाले कराउन थाले। गाउँलेहरू त्यहाँ पुग्दा शिवकुमारी खुट्टो समातेर रुँदै थिए। रजियाहरूलाई सराप्दै थिए, हाय दैया, यी मुसल्टेहरूले गर्दा मेरो खुट्टा भाँचियो। अन्तत यो घटनामा पनि गाउँलेहरूले नै हस्तक्षेप गर्नुपर्ने भयो। 2-3 घण्टा छलफल भयो, तर्क वितर्क भयो। शिवकुमारीलाई अनवरहरूले 100 रुपियाँ जरिवाना तिर्नुपर्ने भयो। शिवकुमारी 100को नोट लिएर खुट्टो खोच्याउँदै र उनीहरूलाई सत्तो सराप गर्दै घर फर्की। नासोस् तिमीहरूको, आगो लागोस् तिमीहरूको घरमा। शिवकुमारी गएपछि पनि रजिया डराइरहेकी थिए।
छिमेकीहरूले झन तर्साइदिए। मुछौरी पण्डितायनले मन्त्र पढेर अब तिमीहरूलाई निकै दुःख दिन सक्छे। उसलाई त काली माताको एक अक्षरवाला बीज मन्त्र पनि आउँछ। 9। एका बिहानै शिवकुमारीको दाहिने खुट्टो साह्रै दुखिरहेको थियो। ऊ खुट्टामा खैर दलेर त्यसमाथि पाडे कागज टाँस्दै थिए। सँगसँगै अनवर, रजिया, नुसरत र सलिम सबैलाई पालै पालो सोराप्दै थिए। अरू त अरू खाटबाट उठ्नै नसक्ने भएकी नुसरतकी हजुरआमा मेहरुनिसालाई पनि उत्तिकै भन्नु नभन्नु भनिरहेकी थिए। कस्तो रिसो कुन्नी, दयामाया अलिकति पनि छैन कि क्या हो यो मुछौरी पण्डितायनसित। शिवकुमारीको लोग्ने दिननाथ कोठाभित्र थियो। हिँडुल गर्ने ल्याकत नभए पनि ऊ कोठाभित्र खाटमै बसी बसी स्वास्नीलाई रजियाहरूसित प्रतिशोधका लागि उस्काइरहेको थियो। शिवकुमारीको आक्रोशमा घिउ थप्ने काम गरिरहेको थियो। गाउँमा अघि नै अप्रत्याशित रूपमा होहल्ला सुरु भएको थियो। शिवकुमारीले पनि सुनिहल्ली खल्ली। आँगनमा निस्की ऊ एक हुल मान्छेहरू मारो सालेको भन्दै नुसरतको घरमा पसेको देखिहाली। भित्रबाट उसको बुढो पनि करायो, ए जा जा गएर हेर त के भयो अनवरको घरमा। अनवर र सलिम घरमा थिएनन्, ज्यान जोगाउन कतै लुकेर बसेका थिए। नुसरतलाई पनि देवकीले आफू कहाँ लगेकी थिए। खाटबाट उठ्नै नसक्ने आफ्नी सासूलाई कसरी एक्लै छोडेर जानु? रजियाको मनै मानेन। त्यसैले ऊ भने घरमै बुढी मेहरुनिसालाई रुँगेर बसिरहेकी थिए। शिरमा केसरिया रङका साफा बाँधेकाहरूले घरभित्र पसेर सलिमलाई धुइँ धुइँती खोजे, भेटेनन्। अनि त दुईटा केटाले रजियालाई चुल्ठो समातेर घर बाहिर ल्याए र निर्दयतापूर्वक लछार पछार गर्न थाले। लात्ती र घुस्सा हिर्काए उसको शरीरमा। शिवकुमारीले आफ्नो खुट्टो मर्केको बिर्सी ऊ दौडी हतार हतार रजिया कहाँ पुगे। त्यसपछि एउटा केटोले तरबार उज्यायो र रजियामाथि जाइलाग्यो। बाँच्ने आस मारी रजियाले। उसले अल्लाहको नाम लिएर आँखा चिम्ली। खै के भयो शिवकुमारीलाई? उसले के सोची कुन्नी? हत्तपत्त तरबार उच्काउने केटोको अगाडि तेर्सी र हात जोड्दै भन्न थाली, भैया यिनीहरूको कुनै दोष छैन। मुसलमान भए पनि यिनीहरू खराब छैनन्, यिनीहरू पाप काम गर्दैनन्, यसलाई केही नगर। शिवकुमारीले त्यसपछि तरबार उज्याउने केटाको पाउनै समाती। 10। बालक सुकै ऐरको हातमा यतिखेर पनि सय सयका 5वटा नोट छन्, 500 र हजारका पनि छन्। तर यी साँच्चीकैका नोट होइनन्, कुनै दोकानमा चल्दैनन् यी नोटहरू। तर पनि सुकैका लागि त यी सक्कली नोट जत्तिकै किमती छन्। थरीथरीका चुरोट र सलाइका बट्टाहरूको तस्बिर भएतिरको भाग काटेर बनाइएका हुन् यी नोटहरू। उसित केही तासका नोटहरू पनि छन्। 10 खिल्ली अट्ने चुरोटको बट्टाको मूल्य 100 रुपैयाँ र 20 खिल्लीवालाको 500 रुपैयाँ। तासका जोकरहरू हजार हजारका। चान्चुनेका लागि 3 एक्का र बादशाह छाप सलाइका बुट्टाहरू छँदैछन्। बुट्टावाला खैनीको बिर्को सबैभन्दा मूल्यवान। त्यसको मूल्य केटाकेटी हरेक दिन आपसी सहमतिमा तय गर्छन्। मूल्य तोक्नमा सुकै र रहिम सबैभन्दा माहिर मानिन्छन्। पत्थरपुरुवामा यो कारोबारमा हालसम्म कुनै बैंकले आपत्ति प्रकट गरेको छैन। त्यसैले राष्ट्रिय अर्थतन्त्र र मुद्रास्फीतिमा कुनै नकारात्मक असर पनि पारेको छैन। त्यसैले पत्थरपुरुवामा यस्ता नोटको खेल यथावत जारी छ। सुकै जस्ता केटाकेटीले यस्तै नोटको बाजी थापेर खोप्पी खेल्छन्। यही नोटकै लागि पनि कति पटक मारपिट नै हुन्छ उनीहरूबीच, रुवाबासी पनि हुन्छ। कहिलेकाहीँ झगडाले उग्र रूप लिन्छ र केटाकेटीसँगै तिनका आमाहरू पनि बाजा बाज र लुछालुछ गर्न थाल्छन्। आफूसित यतिखेर भएका 100 सयका 5वटा, 500का 4वटा र 2000का 2वटा नोटहरू रहिमसित दिउँसो खोप्पीमा जितेको हो सुकैले। तर उसलाई यतिखेर निकै ग्लानि भइरहेको छ। उसले यी नोट झेली गरेर र रहिमको चित्त दुखाएर जितेको थियो। जे भए पनि रहिम उसको सबैभन्दा मिल्ने साथी थियो। बिहानदेखि बेलुकासम्म सँगै हिँड्थे, सँगै खेल्थे।
कसैको बारीको काँक्रो चोर्नु पर्यो भने पनि सँगै चोर्थे र सँगै लुकेर नुन खुर्सानीसित खान्थे। तर आज खै किन सुकैको मति भ्रष्ट भयो। उसले रहिमसित बेइमानी गर्यो। रहिमलाई त्यतिखेर सर्वस्व गुमाए जस्तो भएको थियो। कति मेहनत गरेर जम्मा गरेका नोटहरू सुकैले झेली गरेर लिइदिएपछि बिचरा रहिम रुँदै घर गएको थियो। रहिम चित्त दुखाएर रुँदै घर गए लगत्तै गाउँमा बबाल सुरु भइहाल्यो। त्यति मिल्ने साथीसित बेइमानी गरेकोमा पछि सुकैलाई हुनसम्म पछुतो भयो। मन कटक्क खायो। उसलाई यति बेला रहिम कहाँ गएर नोट फिर्ता गरिदिन मन लाग्यो। गाउँमा होहल्ला भइरहेको थियो, तर ऊ कसैलाई थाहा नदिई घरबाट सुटुक्क निस्कियो। बाहिर गाढा अँध्यारो थियो। सुकैले यति अँध्यारो यसअघि कहिल्यै देखेको थिएन। तर यति अँध्यारोमा पनि मूल बाटोमा उसले नचिनेका धेरै केटा तरबार नचाउँदै ओहोरदोहोर गरिरहेका थिए। उनीहरू मुसलमानलाई फोहोर फोहोर गाली गर्दै नारा लगाइरहेका थिए। उनीहरूका हात हातमा छिनछिनमा बल्ने एभरेडी टर्चको धारिलो तरबार जस्तो प्रकाशले रातलाई अझ भयावह बनाइरहेका थिए। तिनीहरूका आँखा छलेर सुकै दौडिँदै रहिमको घर पुग्यो। रहिमको घर वार वार्ते जलिरहेको थियो। आगोको राप सहन नसकेर आँगनको बिजु आँपको रुखमा बास बसेका भँगेराहरू अत्तालिँदै यताउता उडिरहेका थिए। तिनीहरूका ससाना पखेटाको फ्याट फ्याट र चिरबिरको आवाजले अनौठो किसिमको आतंकको सिर्जना गरिरहेको थियो। त्यहाँ रुवाबासी मच्चिएको थियो। रहिमकी आमा फातिमा आँगनमै बेहोस भएर ढलेकी थिए। रहिमको बाउ जमिल ट्वाल्ला परेर जलिरहेको घरतिर हेरिरहेको थियो। टाढा टाढाबाट जय श्री रामको आवाज आइरहेको थियो। तर यति बेला सुकै ऐरलाई त्यो आवाज मिठो लागेन। ऊ त एकदमै डराएको थियो। मनमा नै प्रार्थना गरिरहेको थियो, शब्दहीन प्रार्थना। जमिलको आँगन नै तातो भएको थियो र त्यही तातो आँगनमा थियो एउटा लास, सेतो कपडाले छोपिएको। सुकैले वरिपरि हेर्यो, रहिमलाई कतै देखेन। ऊ अलिक नजिक पुग्यो, डराउँदै लासतिर हेर्यो। लासको अनुहार छोपिएको थिएन। सुकै तर्सियो। लासको अनुहार जलेर विकृत भएको थियो, तर पनि उसले चिन्यो, त्यो रहिमकै लास थियो। सुकै अलमलमा पर्यो। ऊ रुन पनि सकेन। सेतो कपडाबाट बाहिर फैलिएका थिए रहिमका डढेका दुवै हात। रहिमले दाहिने हातमा चपक्क समातेको थियो तीन एक्का छाप सलाइका केही नोट। उसको देब्रे हात भने खुला थियो। सुकैलाई लाग्यो रहिमले उसित फिर्ता मागिरहेछ आफ्ना नोटहरू। दे मलाई मेरो सय सयको नोट, पाँच पाँच सयको नोट, हजार हजारको नोट। तर्स्यो सुकै। मुटुमा पीडाको सुर्केनी पस्यो। एकदम पश्चाताप भयो उसलाई। ऊ त्यहाँ उभिनै सकेन। भनन्न रिङ्गाटा लागेर ढल्ला ढल्ला भयो। बल्ल बल्ल सम्हालियो। त्यहाँबाट दौडियो। रहिमलाई फिर्ता दिन लागेका नोटहरू कतिखेर बाटोमै खसे, पत्तै पाएन। कति गाढा अँध्यारो थियो, त्यसैले बाटोमा ठेस लागेर पछारियो पनि। जसो तसो घर आइपुग्यो। घर आएर सातो गए जस्तै नाभिदेखि नै कालिएर रोयो। तर उसको रुवाईभन्दा चर्को थियो कहिले टाढा र कहिले एकदमै नजिकबाट आइरहेको जय श्रीरामको उन्मादी आवाज। यो उन्माद मध्यरातसम्म पनि कायम रह्यो। तनावको असाध्यै फोहोरी गन्ध घोलिएको तातो हावा लगातार चलिरह्यो। त्यससँगै मध्यरातसम्म गाउँमा होहल्ला, रुवाबासी र भागाभाग पनि चलिरह्यो। 11। करिम पनि भागाभाग गरेर आफ्नो छाप्रोमा आयो। तर कोठाभित्र पस्नासाथ ऊ अत्तालियो। अँध्यारैमा पनि उसले देख्यो कोठा पुरै अस्त व्यस्त छ, खटिया भाँचिएको छ, खटियामा ओछ्याएको दरी चित्रा चित्रा भएको छ, उसले जाडोमा ओढ्ने थोत्रो रजाई पनि साबुत छैन, च्यातिएर धुस्नु भएको छ। कपासका मैला मैला डल्लाहरू कोठाभरि छरिएका छन्। चुलो भत्किएको छ। भाँडाकुँडा यत्र त्यत्र लडेका छन्। पानी राख्ने माटोको सुराई समेत फुटेको छ। उसले कति जतन साथ भित्तामा टाँगेको मक्का मदिनाको फोटो भएको क्यालेन्डर पनि च्यातिएर भुइँमा फालिएको छ। उसले रहमत चाचासित अजमेर शरीफबाट मगाएको थियो अरबी अक्षरमा कलमा लेखिएको सानो चिटिक्कको फोटो फ्रेम। त्यो फ्रेमको सिसा चकनाचुर पारेर भुइँमा फालिएको रहेछ। ऊ डरले थर्र काँप्यो, पिसाब चुइएला जस्तै भयो। उसले बुझिहाल्यो, गाउँका अरू मुसलमानको घरमा जस्तै उसको घरमा पनि कोही पसेको रहेछ। सायद तिनीहरूले उसलाई खोजेका थिए। भेटेको भए सायद सिद्धाउँथे उसलाई। आतंकित पार्ने यो आभास मात्रले पनि चिसो बनायो उसलाई। हिजो अस्तिदेखि नै करिमको छाप्रो अगाडिको निमको रुखबाट उल्लु कराएको आवाज आउन थालेको थियो। उसले उल्लुको अपस्कुनी स्वर यति बेला झन चर्को सुन्यो। हिजो राति उसले आफ्नो छाप्रोको दलिनमा चमेराहरू झुन्डिएको सपना पनि देखेको थियो, तर ऊ तर्सेर बिउजिएको थियो। त्यसपछि त रातभरि निदाउनै सकेन। त्यो बेलादेखि नै उसलाई केही अपस्कुन हुन्छ हुन्छ जस्तो त लागिरहेकै थियो। नभन्दै त्यस्तै भयो। झन अत्तालिएर उसले हत्तपत्त ढोकाको चुक्कुल लगायो। अब उसले आफूलाई पुरै अल्लाहको जिम्मामा सुम्पिदियो र छिटो छिटो नुसरतले सिकाएका कुरानका पवित्र आयातहरू पाठ गर्न थाल्यो। अल्लाह जीवित छन्, उनलाई सबै कुरा थाहा छ, उनले सबै देखिरहेका छन्। उनी नै सबैको जीवन र मृत्युका मालिक हुन्। उनैले सबैलाई जन्माउँछन्, उनैले मार्छन्, उनैले रोजगार दिन्छन्, उनैबाट इज्जत र बेइज्जत प्राप्त हुन्छ। उनी नै सबैका पालनहार हुन्। सबै उनकै नियन्त्रणमा छ। जे हुन्छ उनैको इच्छा र हुकुमले हुन्छ। ठिक त्यही बेला कसैले ढोका ढकढक्यायो, एकदम जोड जोडले। करिम एकदमै अत्तालियो। उसका ओठ मुख सुके। अब बाँचिन्न भन्ने लाग्यो उसलाई। उसले फेरि अल्लाहलाई सम्झ्यो र काँप्दै प्रार्थना गर्यो, या खुदा, हिम्मत बक्स। ए करिम, ढोका खोल। एकदम रिसाएर बोलेको जस्तो थियो आवाज। करिमको त सात्तै गयो, कालो निलो भयो। तर उसले सोच्यो, अब कतिन्जेल डराउने, कतिन्जेल कातर भएर बस्ने। त्यसैले उसले आफूलाई अल्लाहको जिम्मामा छोडिदियो र ढोका खोलिदियो। ढोका खोल्दा पनि करिम डरले थर थरी काँपी नै रहेको थियो। पसिनाले त ऊ अघि नै लपक्कै भिजिसकेको थियो। यतिखेर शरीरको जम्मै रगत पनि एकैपटक स्वाट्ट सुके जस्तो भयो। पिसाब त जसो तसो रोक्यो उसले, तर उसका आँखा अगाडि बाक्लो अँध्यारो उभियो, रतौंधी भए जस्तो निष्पट्ट अँध्यारो। उसको त होसै हराए जस्तो भयो। उसले कोठाभित्र पसेको मान्छेलाई पनि राम्ररी देखेन। धमिलो धमिलो आकृति मात्र देख्यो उसले। एकजना, दुईजना, कतिजना आफ्नो कोठामा पसे भन्ने पनि भ्यू पाएन। तर अचम्म भयो, सोच्दै नसोचेको भयो। भर्खर मात्र कोठाभित्र पसेको आकृतिले उसलाई आक्रमण गरेन, अपशब्द पनि बोलेन। बरु त्यो आकृतिले उसलाई ग्वाम्म अंगालोमा बेर्यो, एकदम आत्मीयता र स्नेह साथ। अनि मात्र उसले थाहा पायो त्यो बजरङ्गी रहेछ। अनि उसँग अर्को को हो? करिमले ठम्याउन खोज्यो, तर ऊ साह्रै नराम्ररी आत्तिएको थियो। बिचराले ठम्याउनै सकेन। त्यो ब्रिजलाल थियो। बजरङ्गीले हतार हतार अनौठो खबर सुनायो करिमलाई। यो सब शम्भुरामले गराएको हो। यहाँ आएका जति जम्मै त्यसैका गुण्डा हुन्। कतिजनालाई त म पनि चिन्छु। तिनीहरू मुसलमानसित बदला लिनुपर्छ भनेर हल्ला गरिरहेका छन्। भोलि बिहानै तिनीहरू फेरि गाउँमा आउन सक्छन्। यति सुनिसकेपछि करिम त लौ रुन पो थाल्यो। उसका हातखुट्टा लुला भए। उसको मुटु उड्न नसकेर लाचार भएको घाइते परेवाको पखेटा जस्तै जोड जोडले फडफडाउन थाल्यो। ऊ आत्तिएर थुचुक्कै भुइँमै बस्यो। उसका आँखा अगाडिको अँध्यारो अझ गाढा भयो। उसले झन देख्नै छाड्यो। नसा नसामा रगत होइन, अँध्यारो बगिरहे जस्तो लाग्यो उसलाई।
हामी सब मुसलमानलाई लुकाएर गाउँबाट भगाउँदैछौँ, तँ पनि अब केही दिनलाई यो गाउँ छोडेर जा। बस, अब त आवाज मात्र सुन्यो करिमले। कतै टाढाबाट आए जस्तो आवाज, तर त्यो आवाजमा माया छ, स्नेह छ। उसले सुनेको थियो, मानिसहरूको रक्षाका लागि अल्लाहले आफ्ना फरिस्ताहरू पठाउँछन्। अल्लाहले नै फरिस्ताहरूको सृजना गर्छन्। ती फरिस्ताले जुनसुकै रूप पनि धारण गर्न सक्छन्। यिनीहरू खुदाको हुकुमलाई मान्छन्। आज उसलाई आफूले सुनेको कुरामा विश्वास भयो। तर म नुसरतलाई नलिएर कसरी जाउँ? उसलाई यही केही भयो भने म त चन्द्रुले जस्तै फाँसी लगाएर मर्छु, रुन्चेर कातर स्वरमा भन्यो करिमले। त्यसो भए अहिले राति नै भगाएर लैजा नुसरतलाई, कसैले नदेख्ने गरी, उज्यालो नहुँदै। कति मिठो आवाज, एकदम आत्मीय आवाज। करिमलाई लाग्यो यो अरू कसैको होइन, अल्लाहको पवित्र आवाज हो। 12। बिहान भइसकेको छैन। आतंकले ओसिएको रातको केही अंश अझै कायमै छ। द्वितीयाको पातलो चन्द्रमा अझै निमका हाँगाहरूमा अल्झिएको छ र पत्थरपुरुवाका मुसलमानहरूको बिजोग टुलु टुलु हेरिरहेको छ। गाउँमा केही शान्ति जस्तो भएपछि मात्र टुटे पण्डितले आफ्नो घरको ढोका खोल्यो। एकदमै बिस्तारै सजग हुँदै ऊ बाहिर आयो। घाँटीमा झुन्डिरहेको गान्धी चस्मामा हा हा गरेर मुखको बाफ पार्यो र गन्जीले सफा गर्यो। चस्मा नाकको डाँडीमा अड्यायो, दृष्टि सफा भयो। त्यसपछि उसले यता उता केही छ कि भनेर चोरले जस्तो दायाँ बायाँ अगाडि पछाडि जाँचबुझ गर्यो। उठ्ने जस्तै घाँटी तनक्क तन्काएर तिरातिर पनि हेऱ्यो। कसैलाई नदेखेपछि ऊ आश्वस्त जस्तै भयो। उसले फर्केर ढोकाभित्र हेऱ्यो र सुस्तरी बोलायो, कोही छैन, बाहिर निस्के हुन्छ। त्यसपछि टुटे पण्डितको घरभित्रबाट निस्किए अनवर र सलिम। उनीहरूसँगै निस्किए रजाक, नगमा र उनीहरूका नाबालक छोराछोरी। पछि पछि निस्किए नसिर अहमदका बाउछोरा। लङ्गड मिया पनि सपरिवार निस्कियो। उनीहरू सबै रातभरिको आतंकले निकै डराएका छन्। तर पनि यतिखेर उनीहरूका आँखामा टुटे पण्डितप्रति अथाह कृतज्ञताको भाव तैरिरहेको छ। हो पनि, आज टुटे पण्डितले लुकाएर नराखेको भए उनीहरूको कति बिजोक हुन्थ्यो। टुटे पण्डितले उनीहरूलाई रातभरि आफ्नो घरमा राख्यो। एक्लो भएकाले उसित यतिका जनालाई पकाएर खुवाउने भाँडाकुँडा थिएनन्। त्यसैले उसले मिश्री र इलायची हालेको काँडा बनाएर सबैलाई पालै पालो खुवाएको थियो। उनीहरूले खाएको गिलास टुटे पण्डित आफैले माझेको थियो। फातिमा र नगमाले माझिदिन्छु भन्दा पनि मानेन। भन्यो, घरको पाहुनालाई कहाँ भाँडा मजाउँछु र म? मलाई पाप लाग्दैन? मरेपछि मैले भगवानलाई मुख देखाउनु पर्दैन? अनवर आफ्ना घर फर्किँदा टुटे पण्डितका आँखामा आँसु थियो। ऊ सोचिरहेको थियो, गाउँका अरू मुसलमानहरूलाई कसले बचायो होला र कसले शरण दियो होला र बिचराहरूको कति बेहाल भयो होला। मन त ठुलै रहेछ टुटे पण्डितको, तर गाउँभरिका मुसलमानलाई सुरक्षित रूपमा लुकाएर राख्न उसको घर नै सानो भइदियो। के गरोस्? घरको स्थिति देखेर अनवर दिगदार भयो। घर पुरै अस्तव्यस्त थियो। सामानहरू लथालिङ्ग थिए। बाइस्कोप पनि टुक्रा टुक्रा भइसकेको थियो। कुनै कुरा साबुत थिएन। कुरान राख्ने किताब दान समेत भाँचिएको थियो। कुरानका पानाहरू आँगनैभरि छरिएका थिए। पवित्र कुरानको त्यो दुर्दशा देखेर अनवरका आँखामा बालुवा जस्तो उदासी छायो। सलिम चुपचाप ती पाना बटुल्न थाल्यो। ब्रिजलाल पनि त्यहीँ आयो। उसले पनि वरपर छरिएका कुरानका पानाहरू बटुलिदियो। अब हामीले पनि गाउँ छोड्नुपर्छ। अनवरको यो भनाइमा सलिम, रजिया र मेरुनिसाले पनि मौन सहमति जनाए। धेरैजसो मुसलमानले त राति नै गाउँ छोडिसकेका थिए। अब अनवरहरू पनि जतिसक्दो चाँडो गाउँ छोडेर जाने तर्खरमा लागे। नुसरतले असाध्यै माया गरेर पालेका परेवाहरू आँगनमा बेमतलब भुरभुर उड्दै थिए। जमिलको घरका एकुल परेवा पनि त्यही बेला आश्रय खोज्दै त्यहीँ आइपुगे। गाउँ छोड्ने चटारोले होला रजियाले परेवालाई दाना छर्न बिर्सिएकी थिए। आँगनमा सलिम थियो, रजिया थिए, मेरुनिसा थिए।
अनवर थियो, तर नुसरत थिएन। बुढी मेरुनिसाले कमजोर आवाजमा आशीर्वाद दिँदै थिए, अल्लाह तालाले नुसरतको रक्षा गरून्। एकैछिनमा अनवरहरूको आँगन रित्तो भयो। उनीहरू लाचार भएर गाउँ छोड्दै गरेका मुसलमानहरूको अर्को टोलीमा सामेल भए। हिन्दूहरूको एउटा सानो समूह गाउँ छोडेर गइरहेका मुसलमानहरूतिर टुलु टुलु हेरिरहेको थियो। टुटे पण्डित त्यो हुलमा सबैभन्दा अगाडि थियो। मुसलमानहरू जति जति गाउँबाट टाढा हुँदै थिए, टुटे पण्डितलाई उति उति लाग्दै थियो गाउँ उध्रिँदैछ, बिस्तारै बिस्तारै, पुरानो स्वेटर जस्तै। टाढाबाट अझ 10 गजा पारेतिर हेर्दा लाग्थ्यो लाचार भएर जो तिरानेर उभिएका छन् तिनीहरू नै मान्छे होइनन्, हाडखोर हुन्। बस मन र मुटु मात्र छ तिनीहरूसित, बाँकी केही पनि छैन। अनि जो गाउँ छोडेर जाँदैछन् तिनीहरू पनि मान्छे होइनन्, डडाल्न भाँचिएका जनावरका बथान हुन्, सरीसृप जस्तै घस्रिएर हिँड्न विवश। टुटे पण्डित रोयो, शिवकुमारी पनि रोए, ब्रिजलाल रोयो, पजरङ्गी पनि रोयो, देवकी पनि रोई, नरुने कोही थिएन। सबैका आँखाबाट राप्ती बगिरहेको थियो। गाउँ छोड्दै गरेका सबै मुसलमानहरूको अनुहार यतिखेर न्यायका लागि अदालतमा दर्ता गराएको फिराद पत्र जस्तै देखिएको थियो। उनीहरूको मन पर्वतभन्दा भारी भएको थियो। आफ्नै मोलामे जान लागे जस्तै देखिन्थे। गाउँ छोड्ने मेसोमा उनीहरूले बिहानको नमाज पनि पढ्न भ्याएनन्। आज 25 वर्षमा पहिलोपल्ट अनवरको नमाज पनि टुटेको थियो। आत्मगलानीले पिरोलिएको थियो र पटक पटक अल्लाहसित माफी मागिरहेको थियो। नमाज त छुट्यो छुट्यो, आज अनवरलाई लाग्यो उसको पैताला मुनिबाट पत्थर पुरुवाको जमिन पनि क्रमशः छुट्दैछ। आज हामीले साहित्यकार नयनराज पाण्डेको चर्चित पाँचौं उपन्यास लूको पेज नम्बर 198 सम्मका कथाहरू वाचन गर्यौं। बाँकी वाचन अर्को श्रृंखलामा सुन्न नभुल्नुहोला।